समय बदलिन्छ,
सोचाइ परिवर्तन हुन्छ।
हिजो अनि आज सधैँ उस्तै हुँदैन
त्यसैले त केही गर्नु छ।
र समाजमा देखाउनु छ।
यी सबै जानकारी लिनको लागि
रेडियो कार्यक्रम परिवर्तन सुन्नु छ।
रेडियो कार्यक्रम परिवर्तन।
रेडियो कार्यक्रम परिवर्तन सुन्नुस् है।
हप्ताको हरेक मंगलबार बिहान 7:30 बजेदेखि।
अब सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम परिवर्तन।
नमस्कार, कार्यक्रम परिवर्तनमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार।
अनि म शारदा मगर।
तपाई यतिखेर सोसेक नेपाल दैलेखको सहकार्यमा रेडियो हाम्रो पाइला जाजरकोटले उत्पादन गरेको रेडियो कार्यक्रम परिवर्तन सुन्दै हुनुहुन्छ।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि समुदायमा परेको प्रभाव, उद्धार, राहत तथा पुनर्स्थापनाका गतिविधिमा केन्द्रित हुनेछ। जस अन्तर्गत महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूमा परेको विभिन्न समस्या तथा समाधानका लागि उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श, केन्द्रित छलफल, सरसफाई, भवन संरचना र दिगो व्यवस्थापन, विभिन्न गतिविधिहरू, जानकारीमूलक सन्देशहरू, पुनर्निर्माणका विभिन्न जानकारीमूलक कुराकानी, अबको दिनमा आय आर्जनका कुराहरू, सोसेक गतिविधि र समय रहेसम्म अन्य जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्छौं।
आज हामी कार्यक्रमको तेस्रो अङ्कमा उपस्थित भएका छौँ। श्रोता, तपाई यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, रेडियो खलङ्गा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम, रुकुम पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ।
यो जानकारी पछि कार्यक्रमको सुरुमा सुनौ सोसेक गतिविधिबाट।
सोसेक गतिविधिबारे जानकारी दिँदै हुनुहुन्छ क्रमशः सोसेक नेपालका कार्यकारी निर्देशक हिरा सिंह थापा र जाजरकोट कार्यक्रम संयोजक पूर्ण महतारा।
नमस्कार, म हिरा सिंह थापा, सोसेक नेपालको फाउन्डर, अहिले कार्यकारी निर्देशकको भूमिकामा छु। सोसेक नेपालले युनिसेफको सहयोगमा रुकुम जिल्ला रुकुम पश्चिममा 5वटा सिएफएस सञ्चालन गरिरहेको छ। त्यसै गरी जाजरकोट जिल्लामा 4वटा गाउँपालिकामा वास इमर्जेन्सी भनेर स्वास्थ्य तथा सरसफाइका अभियानहरू सञ्चालन गरिरहेको छ। यसै अन्तर्गत हामी जाजरकोट जिल्लामा 500वटा शौचालयहरू निर्माण गर्दैछौँ। त्यसै गरी डिसिए नेपालको सहयोगमा हामी जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1मा 65वटा चाहिँ अस्थायी आवासहरू, सेल्टरहरू निर्माण गर्दैछौँ। त्यसै गरी हामी चाहिँ मल्टिपल क्यास चोइस अन्तर्गत मान्छेले आफ्नो आवश्यकता अनुसार विभिन्न किसिमका सामग्री किन्न सकुन् भन्ने हिसाबले भेरी नगरपालिकाको 1 र 3 नम्बर वडा र आर्टिफिस नगरपालिकाको 14 र 13 र 14 नम्बर वडामा हामी चाहिँ 460 घरधुरीलाई 15,000का दरले आइएमई अथवा उहाँहरूको ब्याङ्क खाता मार्फत क्यास सहयोग गर्दैछौँ र यी सबै कामहरू चाहिँ हामी चाहिँ उसमा गर्दैछौँ। यसै गरी हामीले विगतमा चाहिँ इस्लामिक रिलिफको सहयोगमा 2000 घर परिवारलाई विभिन्न प्रकारको न्यानो कपडा र खाद्यान्न सहयोग गऱ्यौँ। त्यसै गरी स्टार फन्ड नेपालको सहयोगमा 279 घरधुरीलाई हामीले न्यानो कपडा सहयोग गऱ्यौँ र अहिले हाम्रो चाहिँ 13 जना काउन्सिलरले रुकुम र जाजरकोटका विभिन्नमा झन्डै 4000 जनालाई प्राथमिक मनोविमर्श गरिरहनु भएको छ भने झन्डै 700 जनालाई चाहिँ व्यक्तिगत रूपमा मनोविमर्श गरिरहनु भएको छ। यी कामहरू चाहिँ अहिले हामीले जुन जाजरकोट जिल्लाको केन्द्रबिन्दु, जुन रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गयो, यो भूकम्पको समयमा चाहिँ हामीले यसरी चाहिँ कामहरू चाहिँ जाजरकोट र रुकुम जिल्लाहरूमा यो इमर्जेन्सीको समयमा कामहरू गरिरहेका छौँ। अरू चाहिँ हामी चाहिँ अब सोसेक नेपालले अरू विभिन्न उसमा सहायता संस्थाहरूमा कुरा गरिरहेका छौँ र अहिले चाहिँ तत्कालै चाहिँ केही कुरा भएको छैन र अब हामी चाहिँ नयाँ कुराहरूको सुरुवातमा चाहिँ विभिन्न संस्थाहरूमा उहरू गरिरहेका छौँ। तर अहिले अब हामीलाई सबैभन्दा ठुलो कुरो के छ भन्दा अहिले जुन मान्छेमा त्रास छ, बालबालिकामा त्रास छ र बालबालिकाहरू यो जोखिमको बेला अथवा यो भूकम्पमा परेको विपत्तिको बेला चाहिँ स्वार्थी समूहहरूको प्रवेश भएर मानव बेचबिखन लगायत अरू विभिन्न किसिमका सवालहरू चाहिँ त्यहाँ उत्पन्न हुन्छन्। ती सवालहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा मान्छेहरू ओसार पसार, बाल श्रम लगायतका उसहरूमा कसरी रोक्न सकिन्छ भनेर चाहिँ हामी यतातिर चिन्तित छौँ र त्यतातिरको लागि चाहिँ हामी पहल गरिरहेका छौँ। अस्ति मात्रै मैले कर्णाली प्रदेशको हाम्रो चाहिँ प्रहरीसँग कुरा गरेर विभिन्न नाकाहरूमा चाहिँ तपाईँहरूले चेक जाँच गर्नुहोला ताकि यो बेला स्वास्थ्य समूहले चाहिँ अरू विभिन्न किसिमका घटनाहरू घटाउन सक्छन्, त्यस्तो घटनाहरू नघटुन् र बालबालिका र महिला अथवा किशोरीहरू चाहिँ विभिन्न यस खालको उसमा नपरुन् भनेर मैले चाहिँ त्यसरी चाहिँ प्रयासहरू गरिरहेको छु।
नमस्ते, म पूर्णबहादुर महतारा, सोसेक नेपालमा कार्यरत छु। हाम्रो चाहिँ जाजरकोट र रुकुम पश्चिममा सोसेक नेपालले चाहिँ डाइरेक्टली फिल्ड लेभलमा सञ्चालन भएको कार्यक्रमहरूको गतिविधि, पछिल्लो एक हप्ताको गतिविधिहरूको बारेमा जानकारी गराउन गइरहेको छु। सोसेक नेपालको अहिले युनिसेफको सहयोगमा वास र हाम्रो सेफ सेल्टरको के अरे वास र हाम्रो सिएफएस भनेको सुरक्षित बालमैत्री स्नेह कक्षहरू निर्माण भएको ठाउँमा कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र सोसेक नेपालबाट जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकामा 2वटा काउन्सिलर, नलगाटमा 2वटा, भेरीमा 2टा र कुसेमा 2टा गरेर 8जना काउन्सिलरहरू परिचालन भइराख्नु भएको हुनुभएको छ भने पालिका हामीले अहिले लगत्तै इस्लामिक रिलिफ र आरडिसी नेपालको सहयोगमा जाजरकोट जिल्लाको 1100 घरधुरीलाई न्यानो कपडा र खाद्यान्न सहितको प्याकेज वितरण गरिसकेका अवस्था छ। र त्यसमा चाहिँ जाजरकोटको भेरीको 1 नम्बरमा 100 घरधुरीलाई, त्यसपछि बारेकोटको 6 नम्बर वडाको 200 घरधुरी, कुसेको 4मा 100, 5मा 200 घरधुरी, नलघाटको 500 घरधुरी गरेर जम्मा 1100 घरधुरीलाई जाजरकोटमा र रुकुम पश्चिमको सानीभेरीमा 100 र 150 र 8 कोटमा 250 गरेर 1500 घरधुरीलाई चाहिँ राहत सपोर्ट गरे अवस्था छ। हाम्रो वासको कामहरू निरन्तर चलिराखेको छ। जस्तो हामीसँग अहिले एकजना इन्जिनियरको नेतृत्वमा 3जना सब इन्जिनियर र फिल्डमा सामाजिक परिचालकहरू पनि हुनुहुन्छ। विशेष गरेर भेरीको 1देखि 3 नम्बर र नलघाटको सबै वडाहरूमा काम भइराखेको अवस्था चाहिँ छ। अहिले लगत्तै चाहिँ हाम्रो भेरीको रिम्ना स्कुलमा 4वटा शौचालय निर्माण भएको छन् र त्यो 4वटा शौचालय निर्माण भए पश्चात करिब 465जना विद्यार्थीहरू लाभान्वित हुनुभएको छ त्यसबाट। अनि हामीले पिपे र मैदेमा राहत गाउँ गरी वाटर सिल चर्पीहरू 70वटा निर्माण भएको छ। त्यसपछि गैरी खर्कमा खानेपानी मर्मत गरिएको छ, 55वटा खानेपानीहरू मर्मत भएको छन् भने वासको हाम्रो सहजकर्ताहरूले नियमित रूपमा सपोर्टहरू गरिराख्ने, ओरिएन्टेसनहरू चलाउने गरिराख्नु भएको छ। वाटर सिल शौचालय हाम्रो नलघाटको 1देखि 7सम्म गरी 140वटा वितरण गरिएको छ। पेनसेट र पाइपहरू अनि सिमेन्टहरू हामीले त्यहाँ वितरण गरिएको छौँ र थप वितरण हुन चाहिँ वितरण भएको मध्ये 100वटा निर्माण भइसकेको छ। अनि विभिन्न वडामा खानेपानी गरी नलघाटको विभिन्न वडाहरूमा खानेपानी गरी 51वटा खानेपानीहरू मर्मत भएको छन्। खानेपानीका मुहानहरू घरसम्म पाइपहरू वितरण गर्नेदेखि लिएर अनि हाम्रो खानेपानीको कार्यालयबाट समन्वय गरेर पनि यो कामहरू भइरहेको छ। अनि हामीले नलघाट नगरपालिकामै त्यहाँ चाहिँ हाइजेनिक किट, ब्लिचिङ पाउडर लगायत करिब 2500 पिस वितरण गरिसकेका चाहिँ अवस्था छ। यो हाम्रो युनिसेफको सहयोगमा हो। अहिले हामीसँग युनिसेफको सहयोगमा वासको कार्यक्रम भइरहेको छ भने युनिसेफकै सहयोगमा हाम्रो सिएफएसहरू निर्माण भइरहेछन्। त्यसमा चाहिँ नि सिएफएसको सहजकर्ताहरूलाई हामीले लगत भर्खरै 2 दिनको तालिम बालमैत्री व्यवहारहरू कसरी गर्ने, बालमैत्री सिएफएसको कक्षामा उपस्थित हुने बालबालिकाहरूलाई बालमैत्री वातावरण कसरी निर्माण गर्ने भन्ने विषयमा 2 दिनको तालिम सम्पन्न भएको छ। र हाम्रो जाजरकोटमा स्टाफ फन्डको सपोर्टमा जुन सोसेकबाट सञ्चालित भएका, सोसेकबाट परिचालित भएका बालबालिका काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले एक दिनको समीक्षा बैठक पनि राखेर अब चाहिँ गाउँमा के समस्या छ भन्ने विषयमा यो साता चाहिँ हामीले यस्ता यस्ता खालका क्रियाकलापहरू भइरहेका छन् र रेगुलर रूपमा सोसेक नेपालबाट जाजरकोट र रुकुम पश्चिममा सञ्चालित हुने क्रियाकलापहरूको बारेमा हामीले जिल्ला प्रशासन कार्यालय, यहाँको स्थानीय निकाय, यहाँ चाहिँ गैर सरकारी संस्थाको चाहिँ उनीहरू विभिन्न खालका क्लस्टरहरूमा हामीले गरेका गतिविधिहरूको बारेमा जानकारी लिनेदेखि लिएर पूर्व अनुमति लिनेदेखि लिएर यस्ता खालका क्रियाकलापहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्।
गतिविधिपछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अंकल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी।
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अंकल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए,
अझै अरू पनि सुन्नुहोस् अंकल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन, तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
यो सन्देशपछि अब पालो भएको छ भूकम्प प्रभावित क्षेत्र जाजरकोट आसपासमा के भइरहेको छ त, यसबारे सहकर्मी शारदा पुनको एक रिपोर्ट।
जाजरकोट भूकम्प जाँदा करिब मध्यरात भइसकेको थियो। त्यसकारण पनि धेरै जनधनको क्षति भएको समाजका अगुवा बताउँछन्। भेरी नगरपालिका 1 का मनोज विक भने भूकम्प लगायतका विपदको पूर्व तयारी हुनुपर्ने जति नभएको बताउनुहुन्छ।
सरकारी कर्मचारीको वर्षको एउटा तलबको 10% चाहिँ काटेर यस्तो विपदको बेलाको लागि छुट्याएर राख्नु पर्यो झन् बेस हुन्थ्यो। अहिले त्यो प्रत्येक वडाहरूले अथवा नगरपालिकाहरूले पहिले यसका लागि केही विशेष तयारी गरे भए हुन्थ्यो, जस्तो कि अहिले तिरपाल दिया, ब्ल्याङ्केट दिया, यो अलिअलि पहिलेदेखि जम्मा गरेर राखेको भए अब हामीले बाहिरबाट आएको सामानको लागि त्यति आशा कुर्नु पर्दैन थियो होला। अब प्रत्येक नगरपालिकाले टोल टोल तोकेर एकचोटि इन्जिनियरको टोली खटाएर धेरै भन्दिनँ, लगभग 4-5 महिनामा एकचोटि गएर टोल टोलमा गएर यसरी घर बनाउनु पर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाइदिएको भए अहिले त्यति सायद क्षति हुँदैन थियो होला।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा विपद व्यवस्थापनका लागि गर्नुपर्ने काम 12 बुँदामा लेखिएको छ, जहाँ विपद अघि, विपदको समय र विपदपछि स्थानीय सरकारले गर्नुपर्ने तयारी र कामका बारेमा भनिएको छ। घर बनाउँदा र जोखिममा रहेका घरको बारेमा कुनै निर्णय र समय भइदिएको भए राम्रो हुन्थ्यो। भेरी नगरपालिका 3 स्यालाकी मिना नेपाली।
त्यस्तो सूचनाहरू अनि यस्तो हुन्छ है, तिमीहरू सचेत भएर बस। अनि त्यसपछि तपाईँहरू यस्तो यस्तो ठुलो ठुलो घरमा भित्र नबस्नु, अनि अलि सचेत भएर हाल्ने मान्छेले पनि अलि सानो सानो घर अलि पक्की गराएर हाल्नु, जस्तै ठुलो घरमा धेरैहरू नबस्नु भन्ने भइदिए हुन्थ्यो। अब सूचना दिए हुन्थ्यो भन्ने लागेको छ क्या। अहिले त क्षति पनि कम हुन्थ्यो होला होइन, मान्छे पनि यस्तै एउटै घरका 4-5 जना नभत्किन नमर्थ्यो होला।
विपदको बेलामा उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माण बारे कसरी अगाडि बढ्ने भन्ने पनि ऐनमा व्यवस्था छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वीरबहादुर चन्द पनि नीति कार्यान्वयनका कारण अहिलेको भूकम्पमा राम्रो काम भएको दावी गर्नुहुन्छ।
व्यवस्था दिएछ। त्यो व्यवस्था चाहिँ नि राम्रो छ। यसलाई चाहिँ नि स्थानीय तहले कार्यान्वयन गर्ने पाटोमा केही कमी कमजोरीहरू मात्रै भएका हुन् होइन, एकदम राम्रो छ। र अब विशेष गरेर हामीले यो अब विपदको समयमा विशेष गरेर विपदका तीनवटा कामहरू हामीले गर्नुपर्ने जे नीतिगत व्यवस्था छ, न्यूनीकरणका कार्यक्रम अन्तर्गत हामीले पूर्व तयारीहरू जे जति जस्तो आर्थिक बाटो हुनसक्छ, त्यस पछाडि गएर त्यो सम्बन्धी अब मानवीय ज्ञानको कुरा हुनसक्छ होइन, त्यस्तो जनचेतनामूलक कार्यक्रम गर्ने कुरा नै पहिलो प्राथमिकता नीतिमा एकदम राम्रो छ। र त्यसै गरी विपद व्यवस्थापनको समयमा तत्काल गर्नुपर्ने प्रतिकार्य मलाई लाग्छ यो जाजरकोट केन्द्रबिन्दु बनाएर जे चाहिने यो भूकम्पको यो यसको विपद प्रतिकार्य यो एकदम नमुना गर्व गर्न लायक यो नमुना नै होला जस्तो लाग्छ होइन। त्यो प्रतिकार्य जो उद्धार र राहतको प्रक्रिया एकदम चाहिने छिटो र छरितो ढङ्गले चाहिँ एकदम सरकारको उपस्थितिमा एकदम र हाम्रो स्थानीय तहले धेरै नगरपालिकाले विशेष गरेर योमा चाहिँ एकदम सहज तरिकाले चाहिँ नि यो प्रतिकार्य चाहिँ गरेको छ भने अब तेस्रो चरणमा भएको विपद पुनर्लाभको कुरा चाहिँ नि अब विपद पुनर्लाभमा अब यो अस्थायी आवास निर्माणदेखि लिएर पुनर्निर्माण र पुनर्स्थापनासम्मका कुरा जे छन् यो।
विपद व्यवस्थापनका लागि तिनै तहका सरकारबीच समन्वय र विपद नीति निर्माण, कार्यान्वयन र अनुगमन, विपद जोखिममा रहेका क्षेत्रको मूल्याङ्कन तथा नक्साङ्कन, समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन लगायतका काम स्थानीय सरकारको हो। यसका लागि बजेट पनि छुट्टिन्छ। तर जाजरकोट भूकम्प अघि यी विषयमा पर्याप्त काम भएको अनुभूत पालिकावासीले गर्न पाएका थिएनन्।
यो रिपोर्टपछि अब पालो भएको छ भूकम्प प्रभावित क्षेत्रमा सरकारले अहिले टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। सुनौ यसबारे केही सन्देश अनि कुराकानी।
दादुरा रुबेला तथा टाइफाइड रोग विरुद्धको खोप अभियान सञ्चालन हुने बारे स्वास्थ्य सेवा कार्यालय जाजरकोटको अत्यन्त जरुरी सूचना। यही पौष 4 गतेदेखि पौष 14 गतेसम्म दादुरा रुबेला तथा टाइफाइड खोप अभियान सञ्चालन हुँदैछ। 6 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई दादुरा रुबेला खोप तथा 16 वर्षदेखि 45 वर्षसम्मका सबै व्यक्तिहरूलाई टाइफाइड खोप तपसिलका स्थानीय तहहरूमा अभियान सञ्चालन हुँदैछ। बारेकोट गाउँपालिका र कुसे गाउँपालिका पौष 4 गतेदेखि 9 गतेसम्म, नलगाड नगरपालिका र भेरी नगरपालिका पौष 5 गतेदेखि 9 गतेसम्म, शिवालय गाउँपालिका पौष 8 गतेदेखि 13 गतेसम्म, छेरगाड नगरपालिका पौष 9 गतेदेखि 14 गतेसम्म र जुनीचाँदी गाउँपालिका पौष 10 गतेदेखि 14 गतेसम्म। अभियान सञ्चालन हुने स्थान र मितिबारे थप जानकारीका लागि नजिकैको स्वास्थ्य संस्था, वडा वा विद्यालयमा सम्पर्क गर्नुहोला। साथै नियमित खोप लगाउन छुट भएका 9 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूलाई छुट खोप पनि दिइँदैछ। त्यसैले आफूसँग भएको नियमित खोप कार्ड समेत लिएर आउनुहोला। खोप निशुल्क पाइन्छ, खोप सुरक्षित छ, खोपले जीवन रक्षा गर्छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोट।
कार्यक्रम परिवर्तनमा यो जानकारीमूलक सूचनापछि अब पालो भएको छ कुराकानी सुनाउने। आजको कुराकानीमा स्वास्थ्य सेवा कार्यालयका खोप फोकल पर्सन शान्त बुढासँग सहकर्मी लीला पौडेलले भूकम्प प्रभावित क्षेत्रमा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन सम्बन्धी कुराकानी गर्नुभएको छ। सुनौ के छ त।
यतिखेर यो टाइफाइड खोप चलिरहेको छ। यतिखेर चाहिँ किन टाइफाइडको लागि चाहिँ यो खोप सञ्चालन गर्नुभएको छ यहाँले?
धन्यवाद म्याडम। जाजरकोट भूकम्प प्रभावित जिल्ला पनि भएको भएर यहाँ हाल मान्छेहरूमा चाहिँ सरसफाइसँग सम्बन्धित कुराहरूले गर्दाखेरि विभिन्न प्रकारका फोहोर मैलाको कारणले गर्दाखेरि हुने रोगहरू चाहिँ नि बढ्न सक्ने र त्यसले चाहिँ महामारीको रूपलाई लिन सक्ने भएको अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखाले जाजरकोट जिल्ला तथा रुकुम जिल्लामा खोप अभियान सञ्चालन गर्ने र ती खोपहरूबाट हुन सक्ने खोपको अभावले गर्दा हुन सक्ने रोगहरूलाई नियन्त्रण, रोकथाम तथा उपचार गर्नको लागि मास क्याम्पिङको रूपमा हाललाई खोप अभियान सञ्चालन गर्ने भनेर जुन योजना बनायो, त्यो सोही अनुसार चाहिँ जाजरकोट जिल्ला भूकम्प प्रभावित भएको भएर यहाँ चाहिँ नि मान्छेहरूमा दादुरा लगायत टाइफाइड पनि रोग चाहिँ एक आउटब्रेकको रूपमा, महामारीको रूपमा फैलिन सक्ने सम्भावना भएकोले हामीले चाहिँ नि यही मिति 2080 साल पौष 4 गतेदेखि जाजरकोट जिल्लाका 7वटै स्थानीय निकायहरूमा हामीले चाहिँ स्वास्थ्य संस्थाहरूबाट तथा पाइक पर्ने विद्यालयहरूमा खोप केन्द्र निर्धारण गरेर खोप अभियान सम्पूर्ण लक्षित वर्गलाई खोप लगाउने योजना रहेको छ।
यो टाइफाइड खोप कतिको सुरक्षित छ?
टाइफाइड योभन्दा अगाडि पनि हामीले टाइफाइड खोपलाई नियमित खोपमा पनि विस्तार गरिसकेको र बालबालिकाहरूले 15 महिनाको उमेरमा एकपटक खोप लगाउने भएको भएर त्यो एकदमै सुरक्षित छ। हालसम्म चाहिँ नि यो खोपले गर्दाखेरि चाहिँ बालबालिकामा कुनै पनि असर गरेको छैन। त्यसै गरी अब यसले यो चाहिँ नि अहिले महामारीलाई मध्यनजर गर्दै उमेर समूह तथा यसको चाहिँ नि लक्षित वर्ग निर्धारण गरेको छ। लक्षित वर्ग निर्धारण गर्दा हामी 16 वर्षदेखि 45 वर्षको उमेर समूहलाई सबै लक्षित वर्गहरूलाई चाहिँ नि खोप लगाउने भएको भएर र योभन्दा अगाडि पनि खोप सञ्चालन भइसकेको कारणले गर्दाखेरि चाहिँ नि एकदमै प्रभावकारी रहेको छ र यसले गर्दाखेरि चाहिँ यो खोप लगाइसकेपछि हुन सक्ने सामान्य प्रकारका लक्षणहरू भए तापनि हुन सक्ने समस्या कुनै लक्षण भए तापनि यसको चाहिँ नि स्वास्थ्य संस्था स्तरबाट नै यसको तत्कालै म्यानेजमेन्ट हुने भएको भएर ढुक्कसँग खोप लगाउन चाहिँ नि म सम्पूर्ण जाजरकोटवासीहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
यो खोप लगाइसकेपछि यसको प्रति असरहरू त देखिएला नि त, यसका के के असरहरू देखिन्छन् खोप लगाइसकेपछि?
सामान्यतया खोप लगाइसकेपछि कुनै पनि हाम्रो शरीरमा कुनै पनि वस्तुहरू प्रवेश गर्दाखेरि शरीरले चाहिँ त्यसको प्रतिक्रिया गर्नु स्वाभाविकै हो। त्यो कारणले गर्दाखेरि सामान्यतया सुई लगाएको ठाउँमा हल्का दुख्ने हुन सक्छ र लाखौँमा एकजना कुनै व्यक्तिहरूलाई चाहिँ नि एएफआई पनि हुनसक्छ। तर चाहिँ नि हालसम्म अब यो नेपाल अधिराज्यभरि जति हामीले चाहिँ बिस्तारै खोप योजनामा टाइफाइड खोप को चाहिँ सुरुवात भयो, तत्पश्चात चाहिँ नि यो खोपले गर्दाखेरि त्यस्तो प्रकारको असर भएको देखिरहेको अवस्था छैन हालसम्म। र अहिले पनि चाहिँ नि हामी हुन सक्ने सम्भावनालाई हामी नकार्न पनि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सबै स्वास्थ्य संस्थाहरूमा तत्काल हामीले चाहिँ नि त्यसको म्यानेजमेन्टको लागि चाहिँ नि हामी टिम पठाइसकेको छौँ र सोही अनुसार जनशक्ति तयार गरिसकेको अवस्था रहेको छ। र सामान्यतया चाहिँ नि यो खोप लगाइसकेपछि कहिलेकाहीँ चाहिँ नि आधा घन्टाभित्र केही समस्या, हल्का समस्या, एलर्जी हुनसक्छ र यसको चाहिँ तत्कालै हामी म्यानेजमेन्ट भइहाल्छ।
यसको एलर्जी मात्रै हुन्छ कि अरू पनि केही छ?
त्यो बाहेक चाहिँ नि यसको अब हामी दिन नमिल्ने, यो खोप दिन नमिल्ने त्यसको चाहिँ नि कन्ट्राइन्डिकेसन भन्छ हाम्रो मेडिकल भाषामा। कन्ट्राइन्डिकेसन अन्तर्गत चाहिँ नि गर्भवती आमा र स्तनपान गराइरहेको 6 महिनासम्म स्तनपान गराइरहेको आमाहरूलाई चाहिँ हामी दिन मिल्दैन। र त्यसै गरी चाहिँ नि कडा प्रकारको ज्वरो आएको र अन्य अरू कुराहरू कुनै व्यक्तिहरूलाई चाहिँ नि खानपिनले गर्दा कुनै चाहिँ नि औषधिहरूको कारणले कुनै चाहिँ नि भ्याक्सिन अथवा अन्य खोपहरू लगाउँदाखेरि चाहिँ नि कडा प्रकृतिको चाहिँ नि एएफआई एलर्जी हुने अवस्था भएको भए उहाँहरूलाई चाहिँ नि हामी हाम्रो स्वास्थ्य कर्मीहरूले खोप लगाउनुभन्दा अगाडि सोध्नु पनि हुन्छ र सोही अनुसार चाहिँ नि यसको हल्का त्यो व्यक्तिहरूलाई चाहिँ नि दिन मिल्दैन, नत्र अन्यत्र अरू सबैहरूलाई चाहिँ नि हामी खोप दिन सक्छौँ।
अनि यसको खोप तालिका कहाँ कहाँ कहिले कहिले छ?
हाम्रो यसको जाजरकोट जिल्लामा चाहिँ नि खोप अभियान सञ्चालन हुने चाहिँ नि हामीले यो चाहिँ नि 14 गतेसम्म अभियान सम्पन्न गर्ने जुन हाम्रो चाहिँ नि लक्ष्य रहेको छ, सोही अन्तर्गत विभिन्न चरणहरू अन्तर्गत चाहिँ नि हाम्रो बारेकोट गाउँपालिका र कुसे गाउँपालिकामा यही पौष 4 गतेदेखि 9 गतेसम्म सञ्चालन हुँदैछ। त्यसै गरेर नलगाड नगरपालिका र भेर नगरपालिकामा पौष 5 गतेदेखि 9 गतेदेखि सञ्चालन हुँदैछ। त्यसै गरी छेडाघाट नगरपालिकामा पौष 9 गतेदेखि 14 र जुनचाँदे गाउँपालिकामा चाहिँ नि हाम्रो 10 देखि 14 गते र अर्को शिवालय गाउँपालिकामा चाहिँ नि 8 गतेदेखि 13 गतेसम्म सञ्चालन हुँदैछ। यसरी चाहिँ नि हामी चाहिँ खोप अभियानलाई जाजरकोट जिल्लाका सबै सातवटै निकायका सम्पूर्ण स्वास्थ्य संस्थाहरू तथा पाइक पर्ने विद्यालयहरूबाट चाहिँ नि हामी खोप सेवा प्रवाह गरिरहेको अवस्था रहेको छ।
अनि अब यो खोप सम्बन्धी सूचनाहरू, खोप सम्बन्धी केही जानकारी लिनु परेमा, केही भन्नु परेमा कोसँग कहाँ सम्पर्क गर्नु पर्ला त?
अब यसको लागि चाहिँ नि हामीले विभिन्न सञ्चारका माध्यमहरूबाट पनि सन्देश प्रवाह गरिरहेको अवस्था छ। पत्र पत्रिका, अनलाइनदेखि लिएर मुख्यतया हामीले एफएमहरूलाई नै फोकस गरेछौँ र त्यसै गरी अब राष्ट्रिय टेलिभिजनबाट, राष्ट्रिय प्रसारण लाइनहरूबाट पनि यसको सूचना प्रसारण भइरहेको अवस्था छ। र यदि यहाँहरूले चाहिँ जानकारी पाउनु भएन, त्यस्तो चाहिँ नि खोप केन्द्र कहाँ कहिले सञ्चालन हुँदैछ भन्ने कुराहरूमा कन्फ्युजन हुनुहुन्छ भने नजिकैको स्वास्थ्य संस्थाहरूमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ नि सम्बन्धित वडा कार्यालय, त्यसै गरी स्थानीय निकायहरूको हाम्रो के अरे चाहिँ स्थानीय निकायहरूबाट पनि यहाँहरूले र सँगसँगै चाहिँ नि मुख्यतया महिला स्वयंसेविका उहाँहरू प्रत्यक्ष रूपमा चाहिँ नि यहाँहरूमा चाहिँ आम जनसमुदायसँग प्रत्यक्ष रूपमा चाहिँ स्वयंसेविकाहरू खटिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि स्वयंसेविकाहरूलाई पनि यहाँहरूले सोधेर आफ्नो पाइक पर्ने खोप केन्द्रमा गएर चाहिँ खोप लगाउन सक्नुहुनेछ।
खोपको बारेमा थप जानकारी दिनु पर्यो भने के भन्नुहुन्छ त?
त्यसै अब थप भन्नुपर्दा अब यो खोप चाहिँ नि एकदमै प्रभावकारी छ, सुरक्षित छ। हामीले चाहिँ आफ्नो बालबालिकाहरूले 15 महिनामा लगाइसकेको खोप अहिले हामीले चाहिँ नि यो 16 वर्षदेखि 45 वर्ष उमेर समूहको मान्छेहरूलाई चाहिँ नि आम जनसमुदायले खोप लगाउँदैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो खोप हामी एउटा एक प्रकारको भूकम्प प्रभावित जिल्ला पनि भएको, यसले गर्दाखेरि चाहिँ नि आउटब्रेक पनि फैलिन, विभिन्न महामारी फैलिन सक्ने, त्यसै गरी चाहिँ नि तपाईँको अन्य खानपिनको कुराहरूले गर्दाखेरि पनि चाहिँ नि हामीलाई टाइफाइड हुन सक्ने कुरोलाई चाहिँ नि मध्यनजर गर्दै यो खोप सञ्चालन गरिएको छ। हामीले चाहिँ नि यो खोप अब यसलाई चाहिँ हामीले अवसरको रूपमा पनि प्राप्त गर्नुपर्ने हुन्छ, किनकि अब आउँदा दिनहरूमा यसरी चाहिँ नि हामी 15-16 वर्षदेखि 45 वर्ष उमेर समूहको जनसमुदायलाई यसरी हामी आम मासमा चाहिँ नि हामी यसरी खोप अभियान पनि सञ्चालन गर्दैनौँ। त्यस कारणले गर्दाखेरि यो अभियानबाट यहाँहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ र पछि हुन सक्ने टाइफाइड तथा टाइफाइड रोगको विरुद्ध चाहिँ यहाँहरूमा शरीरमा चाहिँ प्रतिरोधक शक्ति चाहिँ वृद्धि हुने र भोलि गएर चाहिँ रोग नलाग्न सक्ने कुरालाई मैले भन्न चाहेँ।
महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो सूचना चाहिँ नि आम जनसमुदायसम्म मेरो कुरालाई चाहिँ नि पुर्याउन सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद छ।
यो कुराकानीबाट पक्कै पनि तपाईलाई धेरै जानकारी भयो होला। कार्यक्रमको अर्को अङ्कमा फेरि हामी नयाँ व्यक्तित्वसँगको कुराकानीसँगै आउने नै छौँ। आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ, तर जानु अघि कार्यक्रमबारे जानकारी।
श्रोता, तपाईँ यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, रेडियो खलङ्गा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम, रुकुम पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको कार्यक्रम परिवर्तनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना हो radiopailafm@gmail.com वा सोसेक नेपाल दैलेखको फेसबुक पेज वा सोसेक नेपालको वेबसाइटमा गएर तलपट्टि रहेको इमेलमा पनि डिजिटल पत्राचार गरेर जानकारी गराउन सक्नुहुनेछ, जसले हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग गर्नेछ।
लौ त श्रोता, नयाँ विषय वस्तुसँगै यसै समयमा तपाईले अहिले सुनिरहेको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादन टिमका साथीहरू र सोसेक नेपाल दैलेख, डीसीए नेपाल, युनिसेफ, रेडियो प्रसारण स्टेशनका सबै प्राविधिक मित्रहरू र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम परिवर्तनबाट म प्रस्तोता शारदा मगर
र म बालकुमार पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।